संस्थापन पक्षको त्यही रवैयाको कारणले आज यस्तो स्थिति भएको हो। यद्यपि हाम्रो सबै नेताहरू जिम्मेवार हुनुहुन्छ।
कुनै पनि राजनीतिक पार्टीमा अब गगन थापा त्यो त निर्विकल्प छ, सबै तपाईँ हामीलाई सोध्नै पर्दैन, तपाईँलाई पनि स्पष्ट छ, मलाई पनि छ, सारा शेरबहादुर दाईलाई थाहा छ, गगन थापालाई थाहा छ, सबैलाई थाहा छ, जसको नीति उसकै नेतृत्व हुन्छ राजनीतिमा।
बन्द सत्रबाट जो अगाडि बढ्नुहुन्छ, जो यो विशेष महाधिवेशनबाट आएका प्रतिनिधिहरूले बहुमतले छान्नुहुन्छ, उहाँ नै पार्टी सभापति हुनुहुन्छ।
भोलि उहाँहरू आउनुभयो र यो नीति विधि प्रक्रिया र पद्धतिलाई संरचनागत रूपमा परिवर्तन गर्नको लागि तयार हुनुभयो भने एउटा मिलन बिन्दुमा जान्छ, होइन उहाँहरू आउनु भएन भने यसले चाहिँ प्रक्रियागत अलग अलग बाटोमा जान सक्छ।
अब नेपाली कङ्ग्रेसको ऐतिहासिक दोस्रो विशेष महाधिवेशनमा अन्तिम समयमा तपाईँ आफै पनि आइपुग्नुभयो, आउनुहुन्छ कि हुन्न भन्ने संशय थियो। तपाईँ हिजो अस्ति किन खुल्नु भएको थिएन, आजै किन खुल्नुभयो?
होइन, तपाईँले अलि यो हेर्न समस्या भयो। हामी सुरुदेखि नै अधिवेशनको पक्षमा छौँ। आज होइन, 2 वर्ष भइसक्यो हामीले भनेको। अब अझ यसलाई चाहिँ अझ यो चाहिँ सबैको अधिवेशन हुने गरी शेरबहादुर दाईहरू, पूर्णबहादुर दाईहरू सबै आएर यो अधिवेशनलाई होल काङ्ग्रेसको अधिवेशन बनाउनुपर्छ भन्ने छ हाम्रो।
जस्तो डे वानबाटै तपाईँहरू पार्टीको मूल नेतृत्वलाई नै उद्घाटन सत्रमा ल्याउँछौँ, पार्टीको फुटलाई रोक्छौँ भनेर लागिरहनु भएको थियो, त्यसमा त तपाईँहरू सफल हुनु भएन नि।
अन्तिमसम्म ल्याउँछु भनेको छु। भिडियोमा हेर्नु न, अन्तिमसम्म ल्याउँछु भनेको छु। अन्तिमसम्म आउनुपर्छ, आउनुपर्छ नि, आउनु पऱ्यो, मिलाउनु पऱ्यो।
भनेको मतलब आउने सम्भावना अझै पनि।
भागेर कहाँ हुन्छ, आफ्नो पार्टी हो।
अब यो अहिलेको विशेष महाधिवेशनलाई चाहिँ नीति महाधिवेशनमा कन्भर्ट गर्ने हो कि नेतृत्व परिवर्तन हुन्छ कि अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? संस्थापन पक्ष अहिले पनि तपाईँहरूले भने जस्तो गलिसकेको त छैन।
संस्थापन पक्षको त्यही रवैयाको कारणले आज यस्तो स्थिति भएको हो। यद्यपि हाम्रो सबै नेताहरू जिम्मेवार हुनुहुन्छ। अब यसलाई कसरी ल्यान्डिङ गर्ने भन्ने बारेमा नेताहरूको बिचमा छलफल भइरहेछ। मलाई विश्वास छ ल्यान्ड हुन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ महाधिवेशन प्रतिनिधिहरूलाई?
अन्तिममा जय नेपाल, पार्टी फुटाउनु हुँदैन, अरू सबै जे गरे नि हुन्छ। ल।
तपाईँ महाधिवेशनमा सहभागी हुनको लागि, विशेष महाधिवेशनमा सहभागी हुन डोटीबाट आउनुभयो होइन, पार्टीको एउटा समूहले अथवा आधिकारिक समूहले आजसम्म अवैधानिक भनेको सम्मेलनमा किन आउनुभयो तपाईँ चाहिँ?
अब विधानसम्मत हामी वैधानिक रूपमा छौँ। अब सम्मेलन अवैधानिक भन्ने प्रमाणित गर्न सक्नुहुन्न उहाँहरूले। यो आज हामीसँग 60देखि 65% महाधिवेशन प्रतिनिधि यहाँ उपस्थित भएका छौँ र कुनै पनि विशेष महाधिवेशन गर्दाखेरि हामीले बहुमतले गर्ने हो, हामी बहुमतमै छौँ र यो अवैधानिक हुनै सक्दैन र अवैधानिक भन्नेका लागि यो चुनौती पनि हो।
अब यो पार्टीको महाधिवेशनमा अहिले पनि एउटा समूह, मध्यमार्गी समूह चाहिँ खास गरेर पार्टीको मूल नेतृत्व अर्थात् सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई पनि सहभागी गराउनुपर्छ, उपस्थित गराउनुपर्छ भनेर लाग्नु भएको छ। तपाईँ कङ्ग्रेसकै राजनीतिमा गरेर महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, यो अहिलेको विशेष अधिवेशनमा तपाईँको मूल नेतृत्वहरू आउने अवस्था बन्ला?
हामीले त विशेष गरेर हामीले उहाँलाई विनम्र अनुरोध र आग्रहका साथ हामीले उहाँ पार्टी सभापति र कार्यवाहक सभापतिकै नेतृत्वमा यो सम्मेलन उद्घाटन होस् भन्ने चाहेको हो र हामीले पटक पटक बोलाएका छौँ। हामीले आदरणीय नेता डाक्टर शेखर कोइरालासहित बोलाएर विभिन्न मध्यमार्गी भूमिका खेलिरहनुभएका नेताहरूलाई पनि उहाँहरूकै उपस्थितिमा यो विशेष महाधिवेशन सम्पन्न होस् भन्नका लागि हामीले यो महाधिवेशन उहाँलाई पटक पटक आग्रह गरेका छौँ।
अब यो चाहिँ यसले महाधिवेशनले यो सङ्कल्प महाधिवेशन मात्रै हो कि नेतृत्व परिवर्तनमा पनि जानुहुन्छ?
होइन, हामी त विशेष महाधिवेशनमा जति उपलब्ध भएका महाधिवेशन प्रतिनिधि साथी भएको छौँ, हामी त यो विशेष सङ्कल्प होइन, यो विशेष महाधिवेशन नै हुनुपर्छ भनेर, नेतृत्व परिवर्तन हुनुपर्छ भनेर लाग्यो।
नेतृत्व परिवर्तनमै हुनु। त्यसो भने अबको पार्टी सभापति को त नेपाली कङ्ग्रेसको?
अब भोलि हाम्रो बन्द सत्र हुन्छ। बन्द सत्रमा हाम्रो जो उम्मेदवारबाट पार्टी सभापति आउँछ उहाँलाई नै हामी बन्द सत्रबाट जो अगाडि बढ्नुहुन्छ, जो यो विशेष महाधिवेशनबाट आएका प्रतिनिधिहरूले बहुमतले छान्नुहुन्छ, उहाँ नै पार्टी सभापति हुनुहुन्छ।
नेपाली कङ्ग्रेसको आधिकारिक निर्णय अथवा पार्टी संस्थापनले केन्द्रीय समितिले अवैधानिक भनेको यो विशेष अधिवेशन, दोस्रो विशेष अधिवेशन चाहिँ लगभग अब बहुमततर्फ क्रस गर्यो होइन। यसलाई यो चाहिँ कसरी सेफ ल्यान्डिङ हुन्छ, खास गरेर कङ्ग्रेस फुट्छ कि भन्ने आशंका छ?
काङ्ग्रेस बहुमतवालाहरूले कहिले फुटाउँदैन काङ्ग्रेस। हेर्नुहोस्, मेरो घर बाजुरा हो, मानबहादुर रावल हो मेरो नाउँ। अब यहाँ अहिलेको स्थितिमा नेपाली युवाहरूले चाहेको जे छ त्यो यहाँ कोही कसैका लोभ लालचले आएका छैन, स्वस्फूर्त आएको छ यो मास। त्यसै रोक्न प्रयास त अब संस्थापन पक्षले गर्यो होला, तर बुद्धि छ भने हाम्रो शेरबहादुर दाईमा बुद्धि छ, अर्थात् संस्थापन पक्षमा बुद्धि छ, पूर्णबहादुर खड्कामा बुद्धि छ भने आएर उद्घाटन गरेर सेफ ल्यान्डिङ गर्ने, यो राम्रो बनाउने, पार्टी एकता गर्ने ज्यादा मतलब भूमिका ज्यादा हात आज भोलि बिहानसम्म उहाँहरूकै जिम्मामा छ यो पार्टी।
यहाँ त रोक्न प्रयास गरियो संस्थापनबाट।
तर यहाँ बहुमत पुगिसक्यो, बहुमतवाला यो संसारमा कहीँ पनि पार्टी फुटाएको देख्नु भएको छ? त्यसैले बहुमतवाला पार्टी फुटाउँदैन। नेपाली काङ्ग्रेसलाई नयाँ तरिकाले, आधुनिक तरिकाले, वैज्ञानिक तरिकाले, नयाँ ढाँचाका साथ अगाडि अहिले जे नेपाली जनताले चाहेको छ, यो पार्टी कसको पार्टी बनाउने, महिलाको पार्टी बनाउने, दलितको पार्टी बनाउने, उत्पीडनहरूको पार्टी बनाउने, न्यायोचित निर्णय गर्नेहरूले को पार्टी बनाउने हुनाले नेपाली काङ्ग्रेस टुट्ने फुट्नेमा कसैले शङ्का गर्नु हुँदैन। बहुमतवालाले त फुटाएकै चोइटिन्छन्, सानो भएपछि फुटाउँछन्, सानावालाहरू बहुमत पुग्छ भने फुटाउने कुनै
भनेको अब यो विशेष महाधिवेशनले नेतृत्व परिवर्तन पनि गर्छ भन्ने यहाँको सङ्केत हो।
नेतृत्व परिवर्तन गर्नै पर्यो। नेतृत्व परिवर्तन गर्नु पर्यो। नेतृत्व मात्रै होइन, नीति पनि परिवर्तन गर्नु पर्यो। नेतृत्वले मात्रै पुग्दैन, नेतृत्व छँदै थियो हाम्रो नेपाली काङ्ग्रेस नेतृत्व छँदै थियो। नेतृत्वका साथसाथै नीति पनि परिवर्तन गर्नु पर्यो।
अब त्यसो हो भने नेपाली कङ्ग्रेसको नेतृत्व र मूलनीति के हुन्छ, मूल नेता को हुन्छ?
मूल नेता त अब जसको नीति त्यसैको नेतृत्व हुन्छ कुनै पनि राजनीतिक पार्टीमा। अब गगन थापा त्यो त निर्विकल्प छ, सबै तपाईँ हामीलाई सोध्नै पर्दैन, तपाईँलाई पनि स्पष्ट छ, मलाई पनि छ, सारा शेरबहादुर दाईलाई थाहा छ, गगन थापालाई थाहा छ, सबैलाई थाहा छ, जसको नीति उसकै नेतृत्व हुन्छ राजनीतिमा।
नेपाली कङ्ग्रेसको संस्थापन समूहले अवैधानिक भन्दा भन्दै गरेको विशेष अधिवेशन आजबाट उद्घाटन भयो र सम्भवतः तपाईँहरूले चाहिने भन्दा धेरै मत पनि आफूलाई सिद्ध गर्नुभयो, 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिलाई सहभागी गराउनु भयो। अब यसले चाहिँ नेपाली कङ्ग्रेसको पार्टी एकता कायम रहन्छ कि रहँदैन, नेतृत्व परिवर्तन हुन्छ कि हुँदैन भन्ने आशंकाहरू उठ्न लागे। अब चाहिँ के हुन्छ?
वास्तवमा यो अहिलेको समसामयिक जटिल प्रश्न छ। यो नीति विधि प्रक्रिया र पद्धतिको परिवर्तनको लागि गरेको चाहिँ एउटा भेला के अरे महाधिवेशन हो। यसलाई चाहिँ के भने पुरानो संस्थापन पक्षले आएर यसलाई सम्बोधन गर्ने भने अझै पनि भोलिको दिनसम्म यसलाई मिलन बिन्दु छ। भोलि उहाँहरू आउनुभयो र यो नीति विधि प्रक्रिया र पद्धतिलाई संरचनागत रूपमा परिवर्तन गर्नको लागि तयार हुनुभयो भने एउटा मिलन बिन्दुमा जान्छ, होइन उहाँहरू आउनु भएन भने यसले चाहिँ प्रक्रियागत अलग अलग बाटोमा जान सक्छ।
भनेको कङ्ग्रेस फुट्ने सम्भावना पनि त्यत्तिकै छ।
त्यत्तिकै उत्तिकै छ। तर अझ एउटा महत्त्वपूर्ण सवाल के छ भने भोलि उहाँहरू आउनुभयो, आएर यो नीति, यो प्रक्रिया, यो विधि, यो पद्धतिलाई मानेर आम कार्यकर्ताको भदौ 22-23 पछिको र नेपालको परिवर्तनको स्वरूपलाई अङ्गीकार गर्नुभयो भने, युवाको आवाजहरूलाई स्वीकार गर्नुभयो भने अनि पार्टी नफुट्न सक्छ।
अब जस्तो अहिले पनि संस्थापनका धेरै केन्द्रीय नेताहरूको अनुहार यो विशेष महाधिवेशनको मञ्चमा देखियो, यसै गरेर तपाईँहरूका मूल नेतृत्वहरू खास गरेर पार्टी सभापति शेरबहादुर देउवा, 7 भाइ मध्येका अब 6 भाइ जो रहिरहनु भएको छ उहाँहरू र कार्यवाहक सभापति पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइरालाहरू यो विशेष अधिवेशनमा आउने सम्भावना कतिको देख्नुहुन्छ?
हो, उहाँहरू होइन, उहाँहरूले 2052 सालमा गिरिजाप्रसाद कोइराला पार्टी सभापति हुँदा कृष्णप्रसाद भट्टराईको कुराहरूले पनि इतिहास पढेर यसमा आउनुपर्ने हो। तर उहाँहरूले अझै पनि पेलेरै जाने, यी भर्खरका केटाहरू नि यिनीहरूलाई पेल्दै जान सकिन्छ भन्ने चाहिँ जुन मानसिकता छ, जुन उहाँहरूको चाहिँ अहङ्कार छ, उहाँहरूको दम्भ छ, त्यो कारणले गर्दाखेरि आज उहाँहरू आउनु भएन। सायद यो जनमानसले, यहाँको यो उपस्थितिले, यहाँका देश विदेशबाट आएका महाधिवेशन प्रतिनिधिहरूले गर्दाखेरि उहाँको एउटा जम्म चाहिँ तोडिएको छ। अब मलाई लाग्छ हामी एउटा असल कार्यकर्ताहरूले, असल शुभेच्छुकहरूले नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक गौरवशाली पार्टी फुट्न हुँदैन र यो जुट्नको लागि उहाँहरू भोलि आएर यहाँका काम जोसुकै होस्, उहाँहरूको विचार राख्ने होस्, उहाँहरूको विचार नराख्ने होस्, उहाँ आएर सम्बोधन गर्नुभयो भने पार्टी मजबुत हुन्छ, एकीकृत हुन सक्छ।
अब पार्टी नेतृत्वमा चाहिँ गगन थापा आउनु हुँदै हो, देउबा जाँदै हो।
हो, अब उहाँहरू त के हो भने एक्सपायर डेट एक्सपायर औषधि हो। डेट एक्सपायर औषधिले चाहिँ कुनै रोगको उपचार गर्यो भने त्यसले झन् विष वमन गर्छ। उहाँहरूले पार्टी पद्धति, हाम्रा युवाका जनचाहना, आकाङ्क्षा, समाजको मूल्य मान्यता, पद्धति, प्रक्रियाहरूलाई उहाँहरूले अवबुझ्न सक्नुहुन्न। उहाँहरू भनेको के भने एक्सपायर डेट औषधि हो। त्यस कारणले गर्दा यङ जेनेरेसन आउनुपर्छ भन्ने हाम्रो चाहना, भावना, इच्छा, आकाङ्क्षा हो।